जोडले नमस्कार सम्पूर्णमा हजुरलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामीले मोमो बनाएर खाने प्लान गरेछौँ। अनि हजुरहरूलाई आज पनि मैले एउटा सानो भिडियो लिएर आएको छु। अनि आज चाहिँ हामीले नानीको घरमा मोमो बनाएर खाने प्लान गरेछौँ। अनि त्यहाँ चाहिँ म जाँदैछु। अब उहाँ को को हुन्छन्, के के गर्छौँ देखाउँछु है। यहाँ चाहिँ अब यो चाहिँ मेरो नानीको घर हो, उ त्यहाँ चाहिँ हाम्रो घर, अनि यो चाहिँ नानीको घर। बेला बेलामा त पकाएर खानु पऱ्यो नि होइन। अनि मैले के गर्ने झन् हजुर आएर बनाउनु भएको छ भनेर त बुढो त यहाँ त सुतिराख्नु भयो। यहाँ चाहिँ के छ तयारी? ल ल सबै अघि नै तयार भइसकेको रहेछ नि त। अनि
अब म त के लिनु गएको थिएँ यार।
के लिन जानुभएको बिर्सिनु भयो हजुरले? सबै तयार भइसक्यो नानी?
तातो भयो त्यो चटनी फ्रिजमा हालिदिन्छु।
ए खै त प्रियङ्का? यहाँ चाहिँ फेरि टिभी हेर्दै मेरो बुढोले चाहिँ
हुन्छ होला।
अट्छ होला यहाँ। हामी चाहिँ यहाँ बसेर अब मोमो बनाउने हो।
विकेट त्यस्तो झ्याम झ्याम झरिरहेको छ, हान्न छोड्दैन।
त्यही
भाउजू अलि तानिदिन्छु त्यसलाई।
यस्तो अलि तान्ने।
चारवटा आउट भयो।
ल
अरे यो त टुक्रा वाला परेछ, मेरो कहाँ गयो अर्को सिँगै वाला?
यो त के हो, च्यात्तेछ है त्यो त।
यो मैले कहाँ देखेको थिएँ यार, यही हो।
यहाँ बेल्नलाई ल्याइदिएको झन् यो त टुक्रा खाले परेछ।
ए अघि त मैले वहाँ माथि देखेको थिएँ यार स्टोरमा।
ए
हो है, स्तरमा नयाँवाला मैले स्तरमा राखेको रहेछु के हो।
सर्छ त्यसलाई हजुर। ए नकाट, म काट्छु खै, रोक न।
भयो भयो काट्नुपर्छ क्या
के काट्नु भएको?
त्यो हो त्यो।
यसको थियो के सिँगै, मैले माथि राखेको रहेछु के यस्तो देखे पार ल्याउनु पर्दैन।
माथि छ यार त्यो। त्यो किन राख्ने हो त्यो, मलाई किन राख्ने हो के? म भइहाल्छ यता।
यो चाहिँ हाम्रो पिठो।
ल पुक्कै होला।
यता कोही टिभी हेर्ने, यता यहाँ
त्यही छ प्लेट।
भाइ बेल्ने। अब
हेर्नुहोस् है।
साला क्या छोड्यो
चलो फेरि बेलौँ।
क्या।
अब गर्ने भयो।
प्रतिभा प्रतिभा यहाँ चाहिँ हाम्रो कार्यक्रम चाहिँ सुरु हुन लाग्यो,
हजुर।
मैले ब्लग बनाउने आज।
बनाउने हो। यहाँ चाहिँ हाम्रो नानीले
के गर्ने भनेको?
यसलाई मुछ्नु भनेको नि, एकचोटि मुछ नि त। अब
हातले झ्याम झ्याम मुछिदिनुहोस् रे के।
ल
त बोसो बोसो छ जस्तै छ।
होइन झानेको
ए
धेरै बोसो छैन।
यिनीहरूको त यहाँ हैदराबादको त पागलै छ यार यिनीहरू त।
छैन,
दिदी ल हजुरले यो लाउनु त हजुरलाई
यत्रो आउट भएर पनि
पर्दैन मलाई।
कस्तो सुहाउँछ क्या,
कस्तो सोच के अरे?
दामी सुहाउँछ हजुरलाई, त्यो उस हुन्छ क्या।
होइन बारे भाइ ब्लगमा आउँछु भनेर निकालेको।
यहाँ चाहिँ बाउ छोरीको कम्पिटिसन। यो चाहिँ हाम्रो
Yes.
आम्मामामामामा
प्रियङ्काको, ऊ त्यो चाहिँ भाइको।
यत्रो आउट भएको फेरि पनि यार।
यहाँ चाहिँ बाउ छोरीको कम्पिटिसन, कसले राम्रो बनाउने भनेर।
यो चाहिँ अलि नराम्रो भयो है।
होइन, राम्रो भएछ, नै राम्रो भएछ।
Cut off this, okay? यो त ठिकै।
दिदी अलि सानो बनाउनु होला
ओके। यहाँ चाहिँ हाम्रो भान्जी चाहिँ बा क्या शानदार, यहाँ सुती सुती मोमो बनाउने अरे।
यसरी।
के हो र?
यहाँ कोही माथि सोफामा बसेर, यहाँ फेरि कोही आमा मोमोमा सुती सुती
हेर्नु है माइजू, मेरो सबै साथीहरूले हेर्छ है हजुरको भ्लग।
यस्तो सुती सुती मोमो बनाउनु चाहिँ नयाँ स्टाइल चाहिँ अहिले देख्यो है।
हेर्नु है माइजू,
म त अचम्मै बनाउँदैछौँ। यता दिदीले बेल्दै हुनुहुन्छ, उता मेरो सानो छोरी बुङ्गुर त्यहाँ सुती सुती बुङ्गुरले बनाउँदैछ।
देखिराख्नु भएको छ कि प्लिज आमाले। Oh my god, it's too much. कति मिनट भयो त्यो साँच्चै?
अनि हामी यहाँ उस गऱ्यो त्यहाँबाट के अरे म बनाउँदैछौँ आज हामीले एकदम यो मोमो खाने हो है।
घरि त हेरेको छैन मैले। यता यता पछाडि ल गफ नला नि, त्यहाँ बनाएर राख्ने अहिले खाने चाहिँ।
अब यहाँ यो अलि ठुलो भए जस्तो लागिरहेछ, तर पनि ठिकै छ, नभनिदिनु कसैलाई भन्न मिल्दैन।
आज मेरो श्रीमतीले मोमो खानुको लागि बेल्दै, मेरो कान्छी भान्जीले मोमो बनाउँदै, अनि मेरो ज्वाइँ राजाले अर्को मोमो बनाउँदै, मेरो आमा कान्छी माइजू अनि कान्छी मामा अनि ठुलो भेनाजु अनि माइली बहिनी।
ल।
हो, हारे पनि राम्रो खेलेको।
नै गेम त राम्रो छ त्यसको। म पेन्सन
ल राख्नु राख्नु भाइ। के हो यस्तो रातो रातो छ त हो?
एक महिना पनि त्यहीँ बसेँ।
होइन, रेड त हो, रेड लेभल।
मैले
रातो रातो।
रिटायर हुँदाखेरि लिएर आएको, अझै पनि छ, 7 वर्ष भइसक्यो। यो चाहिँ पल्टनबाट रिटायर हुने बेलामा लिएर आएको।
ओके।
किन अलग्गै फौजमा त अलिक झामझुम हुन्छ नि त, हजुरलाई थाहै छ। त्यहाँनिर चाहिँ राम्रो खेल्यो अब।
यहाँ हेर्ने खाने आज चाहिँ यसरी।
मैले जानेको चाहिँ अब त्यसले क्लास क्लास गर्दै गऱ्यो भने बल्ल फाइदा हुन्छ क्या। त्यो हल्ला लगाएको त के मतलब हो?
फुटबल त अलिकति ड्रेसिङ गेम पनि जस्तो लाग्छ। त्यहाँ हेर्दा खेलाडी हेर्छु कि मैले कहिले कहिले
हिजो
मङ्गलबार आउने भनेको अरे।
हाम्रो त्यो केटीहरूलाई त्यस्तै गर्यो नि, पुरा ड्रेसिङ
प्रोग्राम रहेछ शुक्रबार, अनि त्यो शुक्रबार प्रोग्राम गरेर अनि शनिबार बल्ल आयो कि।
त्यसले गर्दाखेरि
केटाहरूले केटीहरूले
अहिलेकाल त बरु कार्डको मुख हेरेर
लगाइदिने।
गिफ्टहरू दिने।
रमाइलो गरेछ डोनाले।
अस्ति जापान गएको।
मान्छे अलिकन अब अलिकन हर्किनु
त्यहाँ त्यसलाई फोटो खिच्नु जान्छन् कि के राख्छन्।
बल जस्तो आउँछ।
थुप्रो केटीहरू फोटो खिच्ने।
कोहीले चिन्दैन फिल्ममा।
आमाले कति राम्रो नाच्छ लक्ष्मी।
आमा नाचेको चिन्ने म त।
आमा पनि नाच्छ, कति राम्रो नाच्छ लक्ष्मी।
आमा त फिल्ममा जान्छु
त्यसले भनेको अब हल्लाले
डाइरेक्ट उठाएर गएको थियो, त्यो सानै
अब त्यसले मजाले
गिर जोड्ने यसरी।
त्यो पहिला गरेर कि अहिले चाहिँ के
ल। ल, हाम्रो मोमो चाहिँ आइयो।
मलाई
आमाले खानुहुन्न थाहा छ।
बचेर चाहिँ एउटा पेन्सनको यसलाई कदम गर्नुपर्छ।
ठुलोवाला
हजुर यो उठाएर उता लिएर आउनु पर्दैन।
भान्जा,
बुढो मामा अलिकता उठाएर।
अचार पनि। अचार पनि।
ऊ त्यो तिम्रो उस छ नि त भान्जा। भेना यता बस्छ, म त्यो सिँढी छ है।
होइन।
मलाई के भएको के को लागि?
त्यो पनि हो।
के को लागि राखेको हो त? कहिलेको लागि हो?
यो पिरो छ मामा, यो ठिक्क पिरो छ है।
के छ आमालाई?
आमालाई मोमो खानुहुन्न आमाले? मन पार्नुहुन्न क्या त। भातै छ, भात बनाइदिनु।
होइन, आमाले के हो त्यही नै हो।
ओके।
माइजू, माइजू, यो बेले खानु पऱ्यो।
यहाँ त
बेलिज बेलिज।
यो केही होइन, त्यो कफी जस्तै हुन्छ।
थोरै।
मामा पिरो कि नपिरो?
यो आइस दिनु पर्यो हजुरहरूलाई, आइस चाहियो होइन?
भयो ठिक छ, नभए
हजुर।
बेलिज।
कफी।
आइस हाल्ने होइन त्यसमा होला आइस।
अब घरतिर गएर खेल हामी घर गएर खेल्नुपर्छ।
ओ।
सुरु चिसो भयो
बिचको त कत्रो ठुलो त्यो बिचको त कत्रो ठुलो।
हँ?
त्यो किङ मोमो होला नि।
मलाई।
दिदी, हामी लिन्छौँ।
अचार चाहिँ राख्नु पर्यो।
होइन, हामीले खान्छौँ।
मामा पानी राख्ने कि आइस राख्ने?
पानी राखौँ।
यसरी अचार राखेर खाने हो साथीहरू।
तिमीहरूले बनाउन।
हँ?
के अरे?
होइन। किन?
सेन्डी बनाएर खाऊ क्या? ओ तिमी कि बेली खाने हो? म सेन्डी बनाएर
बेली सेन्डी खानु पर्ला।
ए।
त्यति खानु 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 त्यति।
त्यो झोल त खान्छु।
ल
यो चाहिँ
मोमो खानु लागेको साथीहरू।
यो कुन चाहिँ के भने
यो पिरो, यो
पिरो छ, एउटा पिरो छ एउटा नपिरो छ भन्नु।
ल फेरि भोलि ब्याडमिन्टन खेल्न पठाउनु पर्छ फेरि। फेरि मान्छेलाई आज प्रेस यतै गर्ने साह्रै टाउको दुखेको मान्छेको भनेर
मोमो चाहिँ फेभरेट सबैकै, सबको फेभरेट मोमो चाहिँ
जबरजस्ती खेल्न गएको ठिक भयो।
पिरो भनेको होइन,
सानो बुर्कोको पिरो।
मिठो
मिठो भएको छ आमा।
यो पनि मिठो छ भान्जा यो।
हजुर
बेली
यो
के बेलिस भन्ने
यो अस्ति आउँदाखेरि लिएर आएको तेरो है भनेर अर्को एउटा बुढाबुढी आएको थियो, उसको साथीको उसलाई दिदिएँ, यो हो तेरो भनेर फेरि बडा मुस्किलले छुट्याएर लिएर आयो।
अहिले खानु भने त्यो खानु
होइन जेठान सपनामा देखेको अलिक शान्ति
आमा भन्दा नि आज खास
आमाको होइन आज?
होइन बाको हो क्या, मैले यहाँ बेसी
बाबु आमाको हो?
आमा त पुसमा हो।
आमा त पुसमा हो क्या,
आज बाकै हो।
किनभने बाजे बजे पुसमा भन्ने चाहिँ याद छ।
पुसको 14 गते हो कि फेरि राजाको जन्मको दिन हो। आज 17 चाहिँ 2023 सालको हो कि।
कस्तो भन्छ मोमो?
मिठो दामी।
आएदेखि खाने भनेको उसले कहिले नजुड्ने।
होइन
आज चाहिँ ल आमालाई नि एकछिन फ्रेस गराउँ न, दाइ यतै ल्याउनु भनेर अनि हिँड्न गर्थ्यौँ, आउँदाखेरि बङ्गुर लिएर आएको के।
म पो झन् वाकिङ हिँडेको मान्छेलाई हिँडेको खरा यस्तो।
यो जुर्न पर्छ क्या मामा, बल्ल बल्ल भान्जीको घर आएछ खाना।
एउटा कुरा एकदम भनौँ न, मा बडा
तिमीले चाहिँ के खाएको?
होइन
बजालाई पनि बनाइदिए
कता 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 के
ठिकै भने जिन्दगी भने यस्तै हो भन्दा मैले विचार गर्थ्यो तर
झोल हालिदिउँ मामा? केही हाल्दैन मैले ज्वानो पुऱ्याइदिएको मात्र। एउटा मोमो चाख्नु न।
यो यतिकै
अहिले भाउजू एउटा म चाख्नु।
मेसै के के हो के दाइ कस्तो छ? म आज केही थिएन क्या,
चटनी नि भन्नु न, सालीले बनाएको।
यताबाट वाकिङ गर्नु आज उसलाई आज
चटनी चाहिँ सालीले बनाएको।
चोबारको यस्तो
भेनानी बिचरा आज कति दिनमा भेटेको
गएर उता फेरि भैँसीपाटी
भेटेकै होइन, कति उसहरू आउनुभएको थियो कि भाउजूहरू फेरि दिदीको जेठानीको अपरेसन गरेको।
आफ्नै तालमा भयो सबैजना।
यहाँ मोमो खान आज भने त्यति त्यो प्लानिङ के
खोइ सोध्नु।
यहीँ
ए
किमा पनि घरमै गरेको।
हजुर
त्यसपछि यहीँ किमाले अझ आफैको हातले
त्यो छाला पनि
हामी फेरि वाकिङ हिँड्छ होइन बेलुका, फेरि माथि अवस्थित जान्छौँ नि हामी।
त्यो मिक्सरमा हालेपछि त छाला फाल्छ।
आज यता जाँदा दिदीलाई भेटेर राम्रो भएर।
रेसिन्छ अनि फेरि घरमा
भात खानु पर्यो।
हुन्छ कि है
छाला त्यही
हालिदिउँ अलि झोल, पानी थपेर खानु, अलि नुन भयो भने पानी हालिदिउँ।
15-20 रुपियाँ जति
मिठो छ खानु, त्यो उस हो क्या एकदम त्यो
हड्डीकोहरू होइन
त्यो उसँग थियो क्या मान्छे के भन्छ त्यो भित्रको हुन्छ नि नदीसँगको थियो, त्यो भर भर
तरकारी स्पेसल आलु फ्राई अनि बेला बेलामा चाहिँ त्यो
एडमिनिस्ट्रेसन एकदम तगडा हो के।
खुट्टा सुट्टा चाहिँ ल आज आज
खुब गफ यहाँ चाहिँ खुब गफ चलिरहेछ।
ए म भनेपछि हामी तयार भएर बस्ने, ड्युटी स्युटी नआउने, जति बेला मुभ हुन्छ किवाडी अनि
के गर्ने नि
यहाँ नि हामी चाहिँ खाइपिई गरेर पुरै सफाचट गऱ्यौँ साथीहरू।
गुलमार्ग जाने, सिओ साला भोटे, दार्जिलिङको भोटे थियो सिक्किमको, त्यो आफ्नो बुढीसित कुरा गर्ने, हामी बाहिर वरिपरि सबै थाहा थियो।
सक्यो अब सबै खाएर। मोमो चाहिँ खानुमा नम्बर 1 सुपर फास्ट।
अनि 1-1.5 2 घन्टा कुरा गर्ने थाहा थियो त्यो भित्र पसेपछि।
यति लामो गर्थ्यो है, हामी त उग्रवादी नेसनलको।
त्यो के गफ हुन्थ्यो अब एउटा गर्थ्यो तिर्छ, अब कति बेला गर्थ्यो होला।
हाम्रो भान्जी चाहिँ भर्खर आएको, बाहिर जानुभएको थियो अनि भर्खर आएको।
अनि हामीलाई त अब उग्रवादी त छ भने त्यही पनि अब
हामी चाहिँ सबैजना खाइपिई गरेर बस्यौँ।
आमा खुट्टा पात्यो माथि गर्नु।
होइन, खतरा काम हो।
ग्रुपमा हेर्ने हिँड्ने सिन
यहाँ पस।
पानी खानुहुन्छ?
त्यो एउटा नेचुरल छ।
अब चाहिँ हामी खाएर आयौँ साथीहरू। नानीको घर मोमो खाने प्लान थियो, गयौँ अनि गएर आफैले बनाएर खाएर आयौँ आज चाहिँ। अनि आजको भ्लग चाहिँ हजुरलाई कस्तो लाग्यो, मेरो भ्लग चाहिँ कस्तो लाग्छ हजुरहरूलाई, अनि मन पर्यो भने लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस्, बाई बाई आजको लागि।